आरजी सोसियल मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीले देश, राष्ट्र, राष्ट्रता र सिमानासँग सम्बन्धित विषयवस्तुको उठान गरेका छौँ। हाम्रो यो सामग्री कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो सामग्रीलाई मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यतिखेर सारा राष्ट्रप्रेमी नेपालीहरू आन्दोलित भइरहेका छन् भने आफ्नो देशको रक्षाको लागि बोलिरहेका छन्। विशेष गरी भारतीय विस्तारवाद र नाङ्गो हस्तक्षेपको हरेक नेपालीहरूले खुलेर विरोध जनाइरहेका छन्। 6 महिना अघि भारत सरकारले नेपालको भूभागहरू कालापानी, लिपुलेक र लिम्पियाधुराहरू समावेश गरी आफ्नो नयाँ नक्सामा प्रकाशन गरेको थियो। त्यसयता नेपालमा भारत विरोधी आन्दोलनहरू चर्को बन्दै गइरहेको छ। यता भारतले ती भूभागहरू आफ्नो भएको जिकिर गरिरहेको छ भने नेपालले ती भूभागहरू आफ्नो रहेको भन्दै प्रमाणहरू पेश गरिरहेको छ। त्यसका साथै नेपालले पनि ती भूभागहरू समेटेर निशान छाप सहितको नयाँ नक्सा सार्वजनिक गरिसकेको छ। यसरी सीमा विवाद चर्किरहेको बेला कतिपय व्यक्तिहरूले भने लिपुलेक, लिम्पियाधुराका भूभागहरू राजा महेन्द्रले भारतसँग बेचिसकेको हुन् भन्ने जस्ता वक्तव्यहरू सार्वजनिक गरिसकेका छन्। राजा महेन्द्रले देश बेचेको आरोप लगाउने प्रमुख रूपमा नेपालका पाका पत्रकार भैरव रिसाल एक हुन्। उनले राजा महेन्द्रले लिपुलेक, लिम्पियाधुरा लगायतका भूभागहरू भारतसँग सौदाबाजी गरिसकेका हुन् भनेर गम्भीर आरोप लगाएका छन्। के राजा महेन्द्रले नै ती भूभागहरू भारतलाई बेचेका हुन् त भन्ने विषयमा हामीले आज यहाँहरू समक्ष के तथ्यहरू प्रस्तुत गर्नेछौँ। राजा महेन्द्रले विक्रमसम्म 2017 सालमा मात्रै राजगद्दी सम्हालेका थिए, तर नेपालमा उनी राजा हुनुभन्दा 8 वर्ष अघि नै मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा कालापानी क्षेत्रमा भारतीय सैनिकहरू प्रवेश गरेको इतिहास छ। त्यसैले राजा महेन्द्रले लिपुलेक क्षेत्र बेचेर सैनिकहरू आएका हुन् भन्ने तथ्य तर्कसङ्गत देखिँदैन। त्यस्तै भारतको उत्तराखण्ड प्रदेश सरकारले केन्द्र सरकारलाई विक्रमसम्म 2012 सालमा गरेको रिपोर्टमा हाम्रा सेनाहरू लिपुलेक क्षेत्रमा पोहोर सालभन्दा 4 घण्टा अघि पुग्यो भन्ने कुरा उल्लेख गरेको छ। त्यसैले त्यस क्षेत्रमा भारतीय सैनिकहरू अघिदेखि नै थिए भन्ने कुरामा बल पुग्छ। यो कुराबाट पनि महेन्द्रले लिपुलेक क्षेत्र बेचेको ठहरिँदैन। राजा महेन्द्रले लिपुलेक क्षेत्रमा 18 सालमा गणना गराएको प्रमाण पनि छ। यदि उनले त्यस क्षेत्र बेचिसकेका थिए भने किन गणना गराउँथे त? फेरि प्रश्न उठ्न सक्ला, उनले 18 सालपछि ती भूभागहरू बेचे, तर त्यस प्रश्नको पनि तथ्यले उत्तर दिन्छ। उनले लिपुलेक क्षेत्र बेचेको ठहर्दैन, किनभने त्यस क्षेत्रका जनताहरूले 2048 सालसम्म नेपाल सरकारलाई राजस्व कर बुझाएको प्रमाण रहेको छ। यदि राजा महेन्द्रले ती क्षेत्र बेचिसकेका थिए भने किन त्यहाँका जनताहरूले नेपाल सरकारलाई राजस्व कर तिर्थे त? राजा महेन्द्रले 26 सालसम्म मात्रै राजगद्दी सम्हालेको इतिहास छ। त्यसैले उनले ती क्षेत्रहरू बेचिसकेका थिए भने किन राजा वीरेन्द्रको पालासम्म त्यहाँका जनताहरूले नेपाल सरकारलाई कर बुझाउँथे त? त्यसैले यो तथ्यबाट महेन्द्रले लिपुलेक क्षेत्र बेचेको ठहरिँदैन। मरु राजसंस्था संवैधानिक भइसकेपछि अर्थात् राजसंस्थाको अधिकार सीमित गरिसकेपछि राजनीतिक दल र कर्मचारीहरूले 53 सालमा महाकाली सन्धि गर्यो। त्यसैबेला भारतीय प्रलोभनमा परेर कर्मचारी र राजनीतिक दलहरूले राष्ट्रघाती सम्झौता गरी लिपुलेक, कालापानी र लिम्पियाधुरा बेचेको हुन सक्ने विश्लेषकहरूको जिकिर रहेको छ। महेन्द्र राजा हुनुअघि नेपालमा भारतीय पाठ्यक्रम हुन्थ्यो, कतै जानु परे भारतीय बाटोको प्रयोग गर्नु पर्थ्यो। त्यस्तै उनी राजा हुनुअघि नेपालमा 9वटा भारतीय चेकपोस्टहरू थिए, तर जब उनी राजा भए तब उनले भारतीय चेकपोस्ट हटाए, भारतीय पाठ्यक्रम हटाएर नेपाली भाषालाई प्राथमिकता दिए। साथै विभिन्न राजमार्गहरूको विकास गरी भारतीय बाटोको प्रयोग गर्नुपर्ने बाध्यात्मक स्थितिलाई उल्ट्याए। त्यसैले भारतीयहरू नेपालसँग बदला लिन चाहन्थे। त्यसले जब राजसंस्थाको अधिकार कटौती गर्यो तब भारतले मौका छोपेर दलहरूको साथ लिएर राष्ट्रघाती सम्झौता गरी ती क्षेत्रहरू कब्जा गरेको दाबी विश्लेषकहरूको रहेको छ। एक प्रसङ्गमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले राजा महेन्द्रलाई दुईवटा देश एकीकरण गरौँ भन्ने प्रस्ताव राखेका थिए। तब राजा महेन्द्रले हुन्छ तर देशको नाम चाहिँ नेपाल राख्नुपर्छ भनेका थिए रे। यसबाट पनि प्रश्न हुन्छ कि राजा महेन्द्र कति राष्ट्रप्रेमी र देशभक्ति थिए। यिनै तथ्यहरूबाटै थाहा हुन्छ कि उनले भारतसँग लिपुलेक, लिम्पियाधुरा क्षेत्रहरू बेचेका होइनन्।
हामीले यतिखेर वाद विवादमा अल्झिएर राष्ट्रियताको मुद्दालाई कमजोर गर्नुभन्दा पनि एउटै विचार र बोली बनाएर भारतीय साम्राज्यवाद विरुद्ध लड्नुको विकल्प छैन। आदरणीय दर्शकवृन्द, आज हामीले सिमाना, राष्ट्रियता र देशसँग सम्बन्धित विषयवस्तुको उठान गर्यौं। यो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि दोहोऱ्याएर भन्छु, सब्सक्राइब गर्नुहोला। सधैँ देशको खातिर लडौँ, देशको लागि।